नमस्कार सबैजनालाई। आज म तपाईहरूलाई यस्ता दुई अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा बताउनेछु। उनीहरू हुन् नेल्सन मण्डेला र मलाला युसुफजई। 18 जुलाई सन् 1918 दक्षिण अफ्रिकामा एउटा यस्तो विश्व प्रसिद्ध व्यक्तित्वको जन्म भएको थियो जसको नाम हो नेल्सन मण्डेला। उनले दक्षिण अफ्रिकाको रङ्गभेदी शासन अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेका थिए। सो कारण उनले 27 वर्षसम्म जेल जीवन बिताउनु परेको थियो। उनको नेतृत्वमा भएको रङ्गभेदी र जातिभेदी आन्दोलन सफल भएपछि सन् 1984मा उनी दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्र प्रमुखका रूपमा निर्वाचित भएका थिए। उनी शालीन, शान्त र हंसमुख स्वभावका थिए। उनको व्यक्तित्व र असल कामले पुरा विश्वलाई प्रभावित बनाएको थियो। उनले दक्षिण अफ्रिकामा चलिरहेको दबदबा अन्त्य गरी शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनले शान्ति प्रक्रियामा पुर्याएको योगदानको कारण सन् 1993मा उनलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरियो। त्यस समय दक्षिण अफ्रिका एचआइभी एड्सबाट आक्रान्त भएको थियो। उनले यस रोग विरुद्ध अभियान समेत चलाएका थिए। उनी कङ्गो, बुरुन्डी सहितका अफ्रिकी देशमा शान्ति स्थापना गर्ने प्रक्रियामा सामेल भएका थिए। उनको निधन 95 वर्षको उमेरमा 5 डिसेम्बर सन् 2013का दिन दक्षिण अफ्रिकाको जोहान्सबर्ग सहरमा भएको थियो। नेल्सन मण्डेलाको योगदानले वर्तमान पुस्तालाई शान्ति र मानव अधिकार प्राप्तिमा लाग्न मार्गनिर्देशन प्रदान गरेको छ। हामीले उनको विचार र आदर्शलाई अवलम्बन गर्न सकेमा जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। नेल्सन मण्डेलाका उत्कृष्ट विचारहरू। स्वतन्त्रता हुनु भनेको बन्धनबाट मुक्त हुनु मात्र होइन, अरू मानिसको स्वतन्त्रतालाई सम्मान र अभिवृद्धि गर्दै जिउन सक्नुपर्छ। म कहिल्यै हार्दिनँ, म या त जित्छु या सिक्छु। शिक्षा एउटा यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ। सबैभन्दा गाह्रो काम समाजलाई बदल्नु होइन, आफैलाई बदल्नु हो। तपाईँ कुनै व्यक्तिसँग कुरा गर्दा उसले बुझ्ने भाषाको प्रयोग गर्नुभयो भने उसले बुझ्न सक्छ, तर यदि तपाईँले उसँग उसकै मातृभाषामा कुरा गर्नुभयो भने उसको दिलमा गएर बस्छ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद अघि बढ्छ। अब म तपाईँहरूलाई मलाला युसुफजईको बारेमा बताउन गइरहेको छु। सन् 1997 जुलाई 12मा पाकिस्तानको खैबर पख्तूनख्वाह प्रान्तको स्वात जिल्लामा मलाला युसुफजई जन्मनु भएको थियो। पाकिस्तानी महिला शिक्षा तथा बाल अधिकार अभियन्ता हुन्। यिनको तत्कालीन समयमा तालिबानहरूले पाकिस्तानको स्वात उपत्यकामा बालबालिकाहरूलाई विद्यालय जान प्रतिबन्ध लगाएको थियो। उनले तालिबानको उक्त अभियानको विरोध गरिन्। उनी त्यस समयमा 13 वर्षकै मात्र थिइन्। मलालाले तालिबानको धम्कीको बावजुद बालबालिकाहरूलाई शिक्षित गर्ने अभियान चलाइरहेकी थिइन्। महिला शिक्षाको वकालत गरे बापत उनलाई तालिबानीहरूले गोली हानी हत्या गर्ने प्रयास समेत गरेका थिए, तर उनी आक्रमणबाट बच्न सफल भइन्। अन्तर्राष्ट्रिय स्तरमा बालबालिकाको वकालत गर्ने संस्था किड्स राइट्स फाउन्डेसनले उनलाई अन्तर्राष्ट्रिय बाल शान्ति पुरस्कारका लागि नामाङ्कन गरेको थियो। उनलाई सन् 2013मा Vital Voices Global Leadership Award, International Peace Award, Clinton Global Citizen Award, International Equality Award, National Youth Peace पुरस्कारहरू पनि प्रदान गरिएको थियो। सन् 2014को नोबेल शान्ति पुरस्कार प्राप्त गर्न सफल मलाला नोबेल पुरस्कार पाउने हालसम्मकै सबभन्दा कम उमेरकी व्यक्तित्व हुन्।